आर्थिक वर्षको बजेट बनाउँदा अनावश्यक नयाँ योजना नथप्न तथा अधुरा योजनालाई उच्च प्राथमिकता दिन प्रधानमन्त्रीको निर्देशन। बजेटको सिलिङ तोक्दा व्यापक छलफल गर्न आग्रह। मुलुकभित्र लगानीको वातावरण बनाउन कानुन नै बाधक रहेको सीएनआईको निष्कर्ष। आगामी वैशाखमा हुन लागेको लगानी सम्मेलन अघि नै कानुन निर्माणमा सुधार गर्न सरकारलाई सुझाव। र सोमबार सेयर बजारमा उत्साहजनक वृद्धि, कारोबार रकम भने घट्यो। एक दर्जनभन्दा धेरै कम्पनीको सेयर मूल्य सर्किट लेभलमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको कार्यशैली बदल्ने उद्घोष गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सक्रियता बढाउनु भएको छ। सोमबार प्रधानमन्त्री दाहालले आफ्नो घोषणा अनुसार सरकारको नीति, कार्यक्रम र बजेटको परम्परागत ढाँचामा व्यापक रूपान्तरणका लागि अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग छलफल गर्नुभएको हो। छलफलको क्रममा प्रधानमन्त्री दाहालले बजेटको मन्त्रालयगत सिलिङ तोक्दा मन्त्रालयहरूबीच व्यापक छलफल जरुरी भएको बताउँदै सिलिङ तोक्ने प्रक्रियाबारे नै छुट्टै छलफल आवश्यक रहेको बताउनुभयो। उहाँले अनावश्यक नयाँ योजना नथप्ने, अधुरा योजनालाई उच्च प्राथमिकता दिने र प्रत्येक आर्थिक वर्षमा खास कुनै रणनीतिक योजनामा केन्द्रित हुने गरी नीति, कार्यक्रम र बजेटको तयारी गर्न अर्थ मन्त्रालय र योजना आयोगलाई निर्देशन पनि दिनुभयो। यस्तै प्रधानमन्त्री दाहालले सहकारीको समस्या सम्बोधन गर्ने ठोस प्रस्ताव बनाएर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई निर्देशन समेत दिनुभयो। बैठकमा अर्थमन्त्री महतले भने सहकारीको निश्चित सिलिङभन्दा माथिको नियम नेपाल राष्ट्र ब्याङ्कले गर्ने गरी निर्णय गरेर जानुपर्ने सुझाव दिनुभएको थियो। छलफलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले फागुनमा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने, वैशाखमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र जेठ 15मा बजेट प्रस्तुत गर्ने गरी आयोगले नीति, कार्यक्रम र बजेटको प्रस्तावित कार्यतालिका निर्माण प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। काठमाडौं उपत्यकाका मेयरहरूले काठमाडौं उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी नेपवेस्टसँग भएको सम्झौता कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष माग गरेका छन्। सोमबार सिंहदरबारमा काठमाडौँ भ्याली मेयर्स फोरमले काठमाडौं उपत्यकाको फोहोर व्यवस्थापनका लागि 20 जुन 2011मा भएको नेपवेस्टसँग सम्झौता कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री दाहालले भने सरकार र नेपवेस्ट बीच भएको सम्झौताको कार्यान्वयन वा रद्द गर्ने काम चाँडै हुने बताउनु भएको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले उपत्यकाका मेयर्स फोरमसँग छिटोभन्दा छिटो फोहोर व्यवस्थापन गर्न र सम्झौता अनुसार काम गर्नका लागि आवश्यक निर्देशन दिइसकेको पनि मेयर महर्जनले जानकारी दिनुभयो। उहाँले आफूहरूले नेपाल विद्युत प्राधिकरणले स्मार्ट सिटी लाइट राख्दा 60-40को नीति विपरीत बिल पठाएको बारेमा पनि ज्ञापन पत्र बुझाएको बताउनुभयो। सो बारेमा प्रधानमन्त्री दाहालले आफूले सम्बन्धित निकायलाई निर्देशन दिइसकेको स्पष्ट पारेको पनि मेयर महर्जनले बताउनुभयो।
यो काठमाडौँ भ्यालीभित्रको जुन सफाई सम्बन्धी नेपाल सरकारले 20 जुन 2011मा एउटा सम्झौता गरेको थियो, त्यो सम्झौता चाहिँ अहिलेसम्म पनि त्यसको कार्यान्वयन नभएको हुनाले हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि त त्यो छिटो कार्यान्वयन हुनु पर्यो कि त त्यो क्यान्सल हुनु पर्यो भन्ने पेट बोलीको जुन पत्र छ त्यो पत्र चाहिँ हामीले सम्मान्यलाई बुझायौँ र सम्मान्य पनि निकै सिरियस देख्नुहुन्छ यो विषयमा। तसर्थ उहाँले हामीलाई चाहिँ प्रतिभूति व्यक्त गर्नुभयो कि म यो काम चाहिँ छिटोभन्दा छिटो अगाडि सार्छु भन्ने एउटा विषयवस्तु यो भयो। र अर्को विषयवस्तु भनेको चाहिँ काठमाडौं उपत्यकाभित्र जति पनि हामीले चाहिँ सडक बत्तीहरू बालेका छौँ त्यो सन्दर्भमा चाहिँ यो नेपाल विद्युत प्राधिकरणले विगत कैयौँ वर्षदेखिको बिल हामी कहाँ सब्मिट गरेको छ, करोडौँ करोडको बिल आइपुगेको छ, जसको चाहिँ त्यहाँ चाहिँ खासै भन्ने हो भनेदेखि पुस्त्याइ चाहिँ छैन। तसर्थ हामीले चाहिँ यस्तो किसिमको रकम भुक्तानीको निमित्त आएको जुन पत्र छ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न हामी सक्दैनौँ र यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने सन्दर्भमा पनि अहिले जुन हामीले स्मार्ट सिटीलाई राख्दाखेरि 60-40को जुन कन्सेप्ट छ त्यही बमोजिमले यो सडक बत्तीको पनि 60% हामी तिर्छौँ भने 40% विद्युत प्राधिकरणले मिना गरिदिनुपर्छ। यसको निमित्त सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ सम्बन्धित निकायलाई चाहिँ आदेश गर्नु पर्यो भन्ने कुराको चाहिँ हामीले उहाँलाई जानकारी गरायौँ।
र उहाँ यो विषयमा पनि उहाँले चाहिँ पहिले मैले यो भनिसकेको छु, तसर्थ यो चाहिँ अब हुन्छ भन्ने चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भयो। त्यसैले हामी खुसी भएर फर्क्यौँ।
प्रमुख महर्जनले 60-40 को नीति अनुसार सडक बत्तीको बिल पठाए आफूहरूले तिर्ने पनि स्पष्ट पार्नुभयो। नेपाल उद्योग परिसंघले मुलुकभित्र लगानीको वातावरण बनाउन कानुन नै बाधक रहेको निष्कर्ष निकालेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परिसंघले छिमेकी मुलुक र नेपालको आर्थिक भौगोलिक अवस्थासँग मेल खाने मुलुकहरूको कानुनहरूको अनुसन्धानात्मक अन्वेषणबाट 5वटा कानुन खारेज गर्नुपर्ने औँल्याएको हो। त्यस्तै 3वटा नयाँ कानुन ल्याउनु पर्ने, 18वटा ऐन तथा 10वटा नियमावली र एक एकवटा कार्यविधि तथा आदेशहरूको दफाहरू समेत उल्लेख गरी सुधारका लागि सरकारलाई सुझाव दिएका छन्। पत्रकार सम्मेलनमा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले आगामी वैशाखमा गर्न लागेको लगानी सम्मेलन अघि नै यी कानुनमा सुधार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले समग्र आर्थिक विकासलाई टेवा प्रदान गर्न सङ्घले दिएको सुझावलाई सरकारले गम्भीर रूपमा लिई विद्यमान कानुनमा सुधार एवं नयाँ कानुन ल्याउन विशेष प्राथमिकता दिन आग्रह गर्नुभयो। उहाँले कानुनमा सुधारसँगै स्वदेशी तथा विदेशी लगानीकर्तालाई सकारात्मक ऊर्जा प्रदान गर्नुका साथै सरकारलाई समेत छिटो कानुन बनाउन सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
मुलुकको विद्यमान कानुनी व्यवस्थाको सुधारबाट समग्र आर्थिक विकासमा टेवा मिल्ने विश्वास परिसंघले लिएको छ। समग्र आर्थिक विकासलाई टेवा प्रदान गर्न यो सुझावलाई नेपाल सरकारले गम्भीर रूपमा लिई विद्यमान कानुनमा सुधार एवं नयाँ कानुन ल्याउन विशेष प्राथमिकता दिने विश्वास परिसंघले लिएको छ। नेपाल सरकारले आगामी वैशाखमा गर्न लागेको लगानी सम्मेलन अगाडि नै यी कानुनहरूमा सुधार गर्ने विश्वास परिसंघले लिएको छ। यसले स्वदेशी एवं विदेशी लगानीकर्तालाई सकारात्मक ऊर्जा प्रदान गर्नुका साथै नेपाल सरकारलाई समेत छिटो कानुन संशोधनमा सहजता प्रदान गर्ने हाम्रो विश्वास छ।
परिसंघका अध्यक्ष अग्रवालले अनुसन्धानले देखाएको निष्कर्षसहितको प्रतिवेदन सरकार, सम्बन्धित मन्त्रालय र राजनीतिक दलका शीर्ष नेताहरू समक्ष बुझाउने पनि जानकारी दिनुभयो। परिसंघले विभिन्न उद्योगी, व्यवसायी, विज्ञ, सरकारवाला निकाय लगायतसँग छलफल गरी उक्त सुझाव सरकारलाई पेश गर्ने तयारी गरेको हो। नेपाल विज्ञापन संघ आनको अध्यक्षमा सुदीप थापा निर्विरोध चयन भएका छन्। संघको 24औं वार्षिक साधारण सभाले संघको 11औं केन्द्रीय कार्य समिति निर्वाचित गरेको हो, जसमा पदाधिकारीहरूमा कोषाध्यक्ष बाहेक अन्य पदाधिकारीहरू निर्विरोध निर्वाचित र सदस्य 7 जना निर्वाचित भएका हुन्। संघको नवनिर्वाचित अध्यक्ष सुदीप थापाको नेतृत्वमा 14 सदस्यीय कार्य समिति चयन भएको छ, जसमा प्रथम उपाध्यक्षमा उजय शाक्य निर्विरोध निर्वाचित हुँदा द्वितीय उपाध्यक्षमा पङ्कज लाल प्रधान, महासचिवमा कृष्ण प्रसाद घिमिरे, कोषाध्यक्षमा साजन श्रेष्ठ र सचिवमा सन्तोष खड्का निर्वाचित भएका हुन्। यस्तै कार्यसमिति सदस्यमा अरुण काजी स्थापित, रोशन रेग्मी, आरसी सन्तोष सिलवाल गिरी, दिपेन्द्र पौडेल, विधान राज भण्डारी, रोशन पौडेल, मनिष अधिकारी र प्रभात रिमाल निर्वाचित भएका हुन्। संघका नवनिर्वाचित अध्यक्ष थापाले सरकारले विज्ञापन उद्योग बढी विकास गर्ने भन्दा नियन्त्रण गर्न लागेकाले विज्ञापन बजार खुम्चिएको आरोप लगाउनुभयो। उहाँले विगतमा अर्थतन्त्र आयातमुखीमा निर्भर हुँदा विदेशी ब्रान्डहरूले नेपाली बजारमा गरेको असर र आज नेपाली ब्रान्डहरूलाई चल्नलाई गाह्रो भएको अवस्थाले विज्ञापन बजार खुम्चिएको बताउनुभयो।
आजको वर्ल्ड इकोनोमिक क्राइसिस हैन, त्यसले पारेको एउटा असर र हाम्रो आफ्नो नेपाली बजार हैन को खुम्चिँदो अवस्था र नेपालमा हिजोका दिनमा यो हाम्रो अर्थतन्त्र आयातमुखीमा निर्भर हुँदा विदेशी ब्रान्डहरूले नेपालभित्र नेपाली बजारमा गरेको त्यसको असर र आज नेपाली ब्रान्डहरूलाई चल्नलाई गाह्रो भएको अवस्था, त्यसले गर्दा हाम्रा बजारहरू खुम्चिएको अवस्थाहरू हो।
त्यस्तै नेपाल विज्ञापन संघका पूर्वाध्यक्ष रविन्द्र कुमार रिजालले विज्ञापन बजार खस्किनुमा विगत केही समयदेखि देशमा भइरहेको अव्यवस्थित आर्थिक अवस्था र सरकारले विज्ञापन बजारमा गरेको बन्देज रहेको बताउनुभयो। उहाँले देशमा सिर्जित नकारात्मक प्रचारले पनि विज्ञापन बजारमा असर गरिरहेको बताउँदै विज्ञापन बजार खस्किनु सरकारले व्यवस्थापन गर्न नसकेको अप्रिय सिर्जित घटना भएको उल्लेख गर्नुभयो।
वर्तमान विज्ञापनको मात्र होइन, देशको सम्पूर्ण आर्थिक अवस्था नै खस्किएको अवस्था देखिन्छ र विशेष गरी हिजोको दिनमा जुन खुला अर्थनीति अन्तर्गत चाहिँ नि उत्पादकले उत्पादन गर्न खुला अर्थनीति अनुसार गर्न पाउने, सेवामूलक भावनाले सेवा गर्नेहरूले गर्ने, एनजिओ आइएनजिओहरूले आफ्ना कार्यहरू गर्ने र सबैले आफ्नो सामान बिक्री गर्न, सेवालाई चाहिँ नि जनसमक्ष पुर्याउन या एनजिओ आइएनजिओले आफूले गर्ने भूमिकाहरू चाहिँ नि प्रत्यक्ष जनसरोकार राखेर चाहिँ नि जनसमक्ष पुर्याउने माध्यम विज्ञापनै थियो। तर विगत केही समयदेखि जुन देशमा भइरहेको आर्थिक गतिविधि, अलिकता अव्यवस्थित आर्थिक अवस्था र यसले चाहिँ नि विज्ञापन गर्नु पर्दैन भन्ने एउटा चाहिँ नि सरकारबाट पनि बेला बेलामा चाहिँ नि गरेको छ भन्ने अनावश्यक हल्लाहरू, राष्ट्र ब्याङ्कले रोक लगाएको छ, बिमा प्राधिकरणले रोक लगाएको छ, औद्योगिक प्रतिष्ठानहरूले रोक लगाएको छ, ट्याक्सबाट रोक लगाएको छ, यस्ता खालि रोक लगाएको छ, बन्देज लगाएको छ, खर्च छैन, खालि छैनै छैन भन्ने प्रवृत्तिले गर्दाखेरिमा चाहिँ नि हामी कहाँ यो देशको अवस्था नै छैनमा परिणत हुन जाला भन्ने हामीलाई डर लागेको छ।
त्यस्तै Vogue advertising and event management कम्पनीका सञ्चालक प्रभात रिमालले विज्ञापन बजार केही हदसम्म खस्किएको सही भए पनि केही खस्काइएको बताउनुभयो। उहाँले प्रतिस्पर्धात्मक बजार नभएका कारणले विज्ञापन बजार खुम्चिएको भन्दै विगतको जस्तै मौन बसेर विज्ञापन बजार अघि बढ्न नसकेको पनि स्पष्ट पार्नुभयो।
अब केही हदसम्म खस्किएको पनि हो र केही हदसम्म खस्काइएको पनि हो। हाम्रो देशमा सबभन्दा ठुलो समस्या भएको के भने कम्पिटिसन मार्केट नभएकोले पनि विज्ञापन बजार चाहिँ अलिकति खुम्चिएको हो। त्यसैले अब यो बजार चाहिँ यो खुम्चिएको अवस्थाबाट बाहिर जानलाई चाहिँ धेरै अरू इन्डस्ट्रीहरू चाहियो भन्ने कुरालाई लिएर भनिरहँदाखेरि भएकै तिनीहरूबाट पनि कतिपय अवस्थामा चाहिँ आजको अवस्थालाई देखाएर, सबैले त होइन, केहीले चाहिँ त्यसैलाई बहाना बनाएर सिचुएसन क्रिएट गरेको पनि हुनसक्छ। त्यो चाहिँ निर्क्योल हुनु जरुरी छ। हिजोको दिन जस्तै चुप लाएर बस्ने हो भनेदेखि हामी कहिले पनि माथि पुग्दैनौँ।
विज्ञापन व्यवसायीहरूले विज्ञापन बजार बढाउनका लागि विज्ञापन बजारको पुनः आविष्कार गर्न आवश्यक रहेको पनि औँलाएका छन्। चितवनको सौराहा घुम्न आउने पर्यटकको संख्यामा उत्साहजनक वृद्धि आएको छ। गत वर्षको तुलनामा यो वर्ष चितवनको सौराहा घुम्न आउने पर्यटकको संख्या 50% वृद्धि आएको हो। सौराहाको पर्यटनको संख्यामा उत्साहजनक वृद्धि आएसँगै कोभिडको कारण थला परेको यस क्षेत्रको पर्यटन व्यवसाय बिस्तारै लयमा आउन थालेको छ। यस क्षेत्रका होटलहरू पनि बाह्य पर्यटकहरूले भरिभराउ देखिन थालेका छन्। विशेष गरी सौराहामा घुम्न आउने बाह्य पर्यटकहरूमा चिनिया र भारतीय पर्यटकको संख्या उच्च छ। सौराहामा पर्यटन आगमनमा वृद्धि भए पनि व्यवसायीहरूले नयाँ गन्तव्य र बाह्य पर्यटकको बसाई थप गर्न सक्नुपर्ने बताएका छन्। पर्यटन व्यवसायीहरूले पर्यटकहरूको बसाई लम्ब्याउनको लागि राष्ट्रिय निकुञ्जले एक पटक काटेको टिकट एक दिनको लागि मात्रै अनुमति दिने विषयमा परिमार्जन गरी 5 देखि 7 दिनसम्मको लागि बनाउनु पर्नेमा माग पनि राखेका छन्। हाल सौराहामा एकैपटक 7000 पर्यटकलाई राख्न सक्ने क्षमता रहेको छ। व्यवसायीहरूले जीप सफारी, हात्ती सफारी लगायतका कार्यक्रमहरू भए पनि राष्ट्रिय निकुञ्जमा एउटा मात्रै जीप सफारीको रुट हुँदा पर्यटकलाई नयाँ गन्तव्य देखाउन नसकेको भन्दै सरकारले निकुञ्जमा अन्य रुटहरू पनि खुल्ला गरिदिन सुझाव समेत दिएका छन्।
40% आन्तरिक पर्यटक हुनुहुन्छ भने अलमोस्ट 20% जति इन्डियन र चाइनिज हुनुहुन्छ भनेदेखि अर्को 15% जति बाहिरी पर्यटकहरू हुनुहुन्छ। हामीसँग अहिले हामीले एकै रात 6422जना पर्यटकहरू राख्न सक्छौँ समग्र सौराहामा मात्रै। र अहिले हामीसँग त्यो 64 त्यो मध्येमा अहिले हामीसँग 70 to 75% occupied छ। खासै भन्नुपर्दा नेसनल पार्कमा आबद्ध पर्यटक व्यवसायीहरू हौँ। हाम्रो कार्यक्रमहरू सबै नेसनल पार्कसँग जोडिएका हुन्छन्। Jeep safari, canoeing, jungle walk, elephant safari, जुन कि पर्यटकहरूले विशेष मन पराउने भनेको हात्ती नै हो। हात्ती हेर्न र हात्ती सफारी गर्न भनेर नि यहाँ आउनुहुन्छ। त्यस्तै गरी जीप सफारी छ। अहिले चितवन नेसनल पार्कमा एउटा मात्रै रुट भएको, जीप सफारीको रुट भएको हुँदा त्यसमा नेपाल सरकार या चितवन राष्ट्र निकुञ्जले अन्य रुटहरू पनि खोलिदिएमा अझ धेरै पर्यटकहरू यहाँ रमाउनु हुने थियो।
चितवनको पर्यटनको स्थिति के छ भनेदेखि हामी विगत 3 वर्षदेखि चाहिँ जुन कोभिडले गर्दाखेरि चाहिँ होटल हाम्रो व्यवसाय नै बन्द गरेर बस्नुपर्ने अवस्था भएको थियो र अहिले कोभिडपछि यो वर्ष चाहिँ हाम्रो पर्यटन बिस्तारै लय समात्ने चाहिँ अवस्थामा आएको छ। अहिले बिस्तारै लयमा आइसकेको छ। अहिले ठ्याक्कै भन्नुपर्दा हामीसँग चाहिँ 70-75% हाराहारीमा चाहिँ पर्यटकहरू चितवनमा आगमनको चाहिँ भएको छ। अब चितवन भनेको एउटा तेस्रो पर्यटकीय गन्तव्य हो। सौरा भनेर चाहिँ चितवन जिल्लालाई चिनाउने एउटा ठाउँ हो र हामीसँग अहिले लगभग लगभग यहाँ 180-85को हाराहारीमा चाहिँ पर्यटक स्तरीय होटलहरू छन् र अन्य होटलहरू बन्ने क्रम यहाँ जारी छ। हामीसँग स्टार लेभलका होटलहरू पनि बन्दैछन् र हाम्रो अहिले सौराको अवस्था के छ भने हामीसँग सामान्य होटलदेखि लिएर चाहिँ स्टार लेभलकासम्म होटल बनिसकेका छन् र हामीले अब प्रत्येक दिन लगभग लगभग 10,000को हाराहारीमा मान्छे हामी यहाँ राख्न सक्ने अवस्थामा हामी पुगिसकेका छौँ। हामीसँग अहिले 6500 7,000को हाराहारीमा हाम्रो बेडहरू छ।
सौराहाका होटल व्यवसायीहरूले पर्यटक आगमन वृद्धि भएसँगै सौराहाका होटल व्यवसाय फस्टाएको भन्दै सौराहा चितवन राष्ट्रिय निकुञ्जसँग जोडिए पनि त्यहाँबाट पर्यटन व्यवसायले अझै फाइदा लिन नसकिरहेको उल्लेख पनि गरेका छन्। उनीहरूले सौराहामा वृद्धि भएका पर्यटकको बसाई लम्ब्याउन आवश्यक रहेको पनि बताएका छन्।
हिजोकै गन्तव्यमा मात्रै आज पर्यटन सञ्चालन गर्छु अथवा पर्यटकलाई भित्याउँछु भन्ने भन्दा पनि नयाँ गन्तव्य हामी के के पस्कन सक्छौँ र त्यो सम्भावना के छ, चुनौती त्यसका के के छन्, यो विषयमा हामी छलफल गर्न सक्यौँ र ती जुन हिसाबले एउटा हिसाब ओगटेको छ त्यो लेभलमा तपाईँको चाहिँ हामीले यहाँ अझ त्यो पस्किन सकेका छैनौँ। हाम्रो त नेचुरल हो नि, हामी त संसारकै तपाईँको उत्कृष्ट नेसनल पार्कहरूमध्ये एउटा नेसनल पार्कमा हामी चाहिँ छौँ, त्यसको छेउमा छौँ, त्यो सँगै छौँ, तैपनि त्यसलाई क्यास गर्न किन सकेका छैनौँ भने अब्सट्याकलहरू छन्। अब कतिपय अवस्थामा त्यहाँ आउने प्रशासकहरूबाट तपाईँको चाहिँ झमेलाको कुराकानी हुन्छ, कतिपय अवस्थामा पोलिसी लेभलमा तपाईँको चाहिँ त्यो चिजहरू सुनवाई हुँदैन।
सौराहाबाट यदि चाहिँ तपाईँको निकुञ्ज हुँदै माडी जाने सम्भावना रहन सक्छ, वाल्मीकि जाने सम्भावना रहन सक्छ, सुनाचुरी जाने, पर्सा राष्ट्रिय निकुञ्जसम्म जाने सम्भावना रहन सक्छ र पर्यटनको चाहिँ तपाईँको विस्तार पनि सौराहा मार्फत, किनभने सौराहा त अलरेडी प्रुभन चाहिँ तपाईँको डेस्टिनेसन भइसकेको छ, योसँग अरू विकसित हुन लागेको गन्तव्यहरूलाई पनि हामी जोड्न सक्छौँ यदि यो कुरा सरकारले गर्यो भने। र बिना लगानी चाहिँ तपाईँको धेरै ठुलो चाहिँ इकोनोमीमा चाहिँ सकारात्मक परिवर्तन ल्याउने भएको हुनाले हामीले यो कुरा विनम्रतापूर्वक सरकारलाई अनुरोध गरिरहेको छौँ।
सौराहामा पर्यटन आगमन सहज बनाउनका लागि सडक पूर्वाधार राम्रो नहुँदा पर्यटकको सङ्ख्या अझ बढ्न नसकेको व्यवसायको गुनासो पनि छ। त्यस्तै व्यवसायीहरूले चितवन आउने पर्यटकका लागि हवाई यातायात पनि महँगो भएको गुनासो समेत गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कृषिलाई आधुनिक ढङ्गबाट अघि बढाई उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडको 16औं साधारण सभालाई सम्बोधन गर्दै सभामुख घिमिरेले केही वर्ष अघिसम्म नेपाल कृषिमा आत्मनिर्भर रहेको भए पनि पछिल्लो समय कृषिमा परनिर्भर बन्दै गइरहेको बताउनुभयो। उहाँले व्यक्तिले मात्रै कृषि क्षेत्रको उपार्जन गर्ने र उत्पादकत्व वृद्धि गर्ने कुरा सम्भव नरहेकाले सबै मिलेर कृषिमा आत्मनिर्भर बन्नुपर्ने बताउनुभयो। उहाँले कृषि क्षेत्रलाई राज्यले दिनुपर्ने प्राथमिकता र कृषि क्षेत्रलाई समेत समेटेर बनाएको सहकारी ऐन 2074 पछि पनि कृषिमा कुनै प्रभाव नपरेको बताउनुभयो। उहाँले सहकारी क्षेत्र बचत तथा ऋणको कारोबार गर्ने किसिमको मात्रै हुनु नहुने जिकिर गर्दै कृषिलाई आधुनिक ढङ्गबाट अघि लैजाने, बाँझो जमिनलाई उर्वर बनाउने, कुन ठाउँमा के कुरा उत्पादन गर्ने, यसको बजारीकरण कसरी गर्ने र सम्भव भएसम्म कृषिलाई यान्त्रिकरणबाट अघि बढाउने बारेमा अध्ययन हुन जरुरी रहेको स्पष्ट पार्नुभयो।
सहकारीले वित्तीय क्षेत्रका कामहरूमा जे कामहरू गरिरहेको छ, ऋण तथा बचत तथा ऋणको कारोबार जस्तै गर्ने खालको कामहरू मात्रै भइरहेको कुराहरूका केही गुनासा र टिप्पणीहरू पनि मैले निकै गम्भीर रूपबाट सुन्ने गरेको छु। तर जे भए पनि कृषिलाई आधुनिक ढङ्गबाट अगाडि लाने, बाँझो जमिनहरूलाई उर्वर बनाउने, त्यसमा पनि कुन ठाउँमा के कुराको उत्पादन वृद्धि गर्न सकिन्छ, त्यसको बजारीकरण कसरी गर्ने र सम्भव भएसम्म यान्त्रिकरण अथवा यन्त्रबाट अगाडि बढ्ने र धेरै सहकारीहरूको माध्यमबाट दूर दराजका ठाउँहरू, विकट ठाउँहरूमा पनि निजी क्षेत्र नपुगेका ठाउँहरू, निजी क्षेत्रले आय आर्जन गर्ने मात्रै उद्देश्यमा आय आर्जन नहुने ठाउँमा पनि सेवाको हिसाबबाट यो क्षेत्रले कामहरू गरिरहेको छ।
सभामुख घिमिरेले सहकारी आन्दोलनलाई प्रभावकारी ढङ्गबाट अघि लैजान र छरिएर रहेका किसान, साना किसानहरूलाई एक ठाउँमा ल्याई काम गर्न सरकारलाई आग्रह पनि गर्नुभयो। केही दिन यता लगातार गिरावट हुँदै आएको सेयर बजारमा साताको दोस्रो दिन भने उत्साहजनक वृद्धि आएको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.80% अर्थात् 36.57 अङ्कले बढेर 2059.49 अङ्कमा उक्लिएको हो। आज म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको छ। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 3.74%ले बढ्दा विकास ब्याङ्क, वित्त, जलविद्युत, लगानी र अन्य समूहको परिसूचक पनि 2% भन्दा धेरैले बढेको छ। यस्तै होटल र पर्यटन, लघुवित्त, निर्जीवन बीमा र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा वाणिज्य ब्याङ्क समूहको परिसूचक मात्रै 1% भन्दा कमले बढेको छ। आज बढेको बजारमा कारोबार रकम भने घटेको छ। दिनभर कुल 309 कम्पनीको 1 करोड 37 लाख किता सेयर 4 अर्ब 67 करोड 52 लाख रुपैयाँमा सीमित भएको छ। अघिल्लो दिन 1 करोड 52 लाख 68 हजार किता सेयर 5 अर्ब 24 करोड 14 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज बजारमा उत्साहजनक वृद्धि आउँदा 10 कम्पनीको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। Singidi hydro, Modi energy, Trishuli जलविद्युत, मुक्तिनाथ कृषि company, Nepal warehousing company, Himalayan reinsurance, Terhathum power, Samaj लघुवित्त, सामलिङ पावर र कालिका पावरको मूल्य 10% बढेको हो। हिमालयन री इन्सुरेन्स कम्पनीको भने सेयर कारोबार सुरु भएकै दिन 10%ले बढेर सर्किट लागेको हो। यस्तै तमोर हाइड्रो पावर, स्वाभिमान लघुवित्त, इन्फिनिटी लघुवित्त, मेन्छिम हाइड्रो पावर र मन्दाकिनी हाइड्रो पावरको मूल्य पनि 9.5% भन्दा धेरै बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षको बजेट बनाउँदा अनावश्यक नयाँ योजना नथप्न तथा अधुरा योजनालाई उच्च प्राथमिकता दिन प्रधानमन्त्रीको निर्देशन। बजेटको सिलिङ तोक्दा व्यापक छलफल गर्न आग्रह। मुलुकभित्र लगानीको वातावरण बनाउन कानुन नै बाधक रहेको सीएनआईको निष्कर्ष। आगामी वैशाखमा हुन लागेको लगानी सम्मेलन अघि नै कानुन निर्माणमा सुधार गर्न सरकारलाई सुझाव। र सोमबार सेयर बजारमा उत्साहजनक वृद्धि, कारोबार रकम भने घट्यो। एक दर्जनभन्दा धेरै कम्पनीको सेयर मूल्य सर्किट लेभलमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।